फर्स्ट ड्रागन फ्रुट पाकेछ। बाफ्रे, यहाँ त झन् एक दिनको पाहुना हो यो पनि। दुईटा, दुईवटा, यो चाहिँ तिनवटै फुलेछ। अनि यो तलको स्टिकमा चाहिँ छोडिदिनु पर्ने रहेछ। ल, पाक्न थाल्यो। ल, फर्स्ट ड्रागन फ्रुट देखा पर्यो है, फुल्न थालेछ। यहाँ वैशाख लागेपछि चाहिँ यस्तो टुप्पीहरू सबै भाँचिदिनुपर्छ, नयाँ निस्केकोहरू। अब यसले हाँगा लाउने होइन, फल लाउने काम गर्नु पर्यो। टुप्पी चाहिँ बढ्ने दिने नै होइन, प्याट्ट भाँचिहाल्नुपर्छ। ड्रागन फ्रुटलाई धेरै फलाउनको लागि चाहिँ यो पिनालाई चाहिँ मलको रूपमा लाउनुपर्छ यसलाई। यहाँ ड्रागन फ्रुट चाहिँ फुल्ने बेला भयो भनेपछि यस्तो मलहरू सिजनभरि 3-4 चोटि अलिअलि अलिअलि लगाइदिनुपर्छ। मैले पहिला पनि लगाइसकेँ, अहिले चाहिँ अलिक कम लाउनु पर्यो। यो चाहिँ लतक्क हुन्छ अनि यसको रसैसँग फेदमा लगाइदिने। मजाले भिज्यो। अब यसमा म पानी अलिकति थप्छु र फेरि हालिदिन्छु। मल लगाएर यति अग्लो भइरहेछ। ल, यसरी चाहिँ सिजनमा 3-4 चोटि लाउनुपर्छ। मजाले 2-4 लट फल्छ ड्रागन फ्रुटको मल, सिक्रेट मल ड्रागन फ्रुटको धेरै लट। आज वैशाख 20 गते मैले चाहिँ यहाँ ड्रागन फ्रुटको चाहिँ सानो सानो कोपिलाहरू देखिरहेछु। यस्तो सानो यो कोपिलाहरू चाहिँ कति दिनमा फुल्दो रहेछ, फल्दो रहेछ, यसलाई भिडियो बनाएर हेर्नु पर्यो। यसमा पनि लागेछ कोपिला। यसमा त झन् के मजाले लागेछ, एउटैमा यति धेरै। कतिवटा अडिन्छ थाहा छैन। 1 2 3 4 5 6 वटा त एउटैमा। ल, यसलाई बढ्दै गरेकोहरू हेर्नु पर्यो। यहाँ पनि रहेछ है टुप्पीमा, यसको टुप्पीमा एकैचोटि लागेछ। यसमा चाहिँ लागेन कि क्या, यसमा चाहिँ लागेको रहेनछ। यता चाहिँ एउटा मात्र फलिरहेछ। ल, यो चाहिँ सबैभन्दा फर्स्टमा फलेको। यो चाहिँ भित्र व्हाइट हुनेवाला हो। भित्र व्हाइट हुनेवालाको चाहिँ यस्तो काँडाहरू एकदम डिस्टेन्स धेरै हुन्छ, धेरै काँडाहरू पर पर हुन्छ यस्तो। भित्र व्हाइट फल्ने, बाहिर त पिङ्क नै हुन्छ ड्रागन फ्रुट। कुनै कुनै येल्लो पनि हुन्छ बाहिर, तर यो चाहिँ भित्र पनि पिङ्क हुने हो। यो पनि भित्र पनि पिङ्क कलरको भएको चाहिँ अलिक मिठो हुन्छ। यसको चाहिँ डिस्टेन्स एकदम कम हुन्छ काँडाको, यस्तो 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 हो। एकदमै छिट्टै फल्दो रहेछ यो बढेपछि, कोपिला लागेपछि छिट्टै नै फुल फुल्छ अनि छिट्टै फल्न थालिहाल्छ। यस्तो छ है, फल्नेवाला चाहिँ यस्तो ठुलो भइसक्यो, नफल्नेवाला चाहिँ यस्तो सानो छ। यसलाई चाहिँ बरु यसको आया भिटामिन मात्र खान्छ, निकालेर फालिदिनुपर्छ यो पुन्टा पुन्टीलाई चाहिँ। यो अनि यहाँ टुप्पीमा दुईटा, यो चाहिँ निकालिदिन्छु म, कस्तो काँडाले घोच्ने रहेछ। यहाँ चाहिँ यसको चाहिँ तिनैवटै फल्नेवाला रहेछ। यसमा चाहिँ यत्रो फुल हो, तर दुईवटा फल्नेवाला। अनि यो चाहिँ फल्छ। अनि त्यो एउटा चाहिँ नफल्ला जस्तो छ, माथिको येल्लो येल्लो नफल्ने चाहिँ यस्तो हुन्छ। यहाँ छ यो वालामा, ए यो बोटमा चाहिँ लागेकै रहेनछ फल, अलिक पछि पछि फल्छ होला। यो फर्स्ट टाइम लागेको।
एउटै लाग्यो, त्यो पनि फलो। यसको फुल नै बाँकी छ, अझै कोपिलै लाग्न बाँकी छ। यिनीहरू चाहिँ अब नफल्ने खालको। यतिमा त यस्तो हुँदैछ है। यत्रो धेरै फुलेको थियो, तिनवटा फल्ने भयो। यहाँ चाहिँ चारवटा फल्ने पऱ्यो। अर्को त्यो येल्लो फुले जति चाहिँ कोपिला लागे जति चाहिँ फल्दैन रहेछ। यहाँको बोटले चाहिँ के गर्न खोजेको, एउटा मात्र फल दिएर कहिले बस्ने कोपिला यिनीहरूको चाहिँ महिना दिनमा यस्तो भइसक्यो यो। ल यिनीहरू चाहिँ आजै फक्रिन्छ, यो फक्रिनलाई रेडी भइरहेछ। ट्याक्क फक्रिनु, कति धेरै फुलेकोमा बाफ्रे तिनवटा मात्र कोपिला रह्यो। कतिवटा कोपिलामा यति तिनवटा मात्र फल्ने पर्यो। यता पनि फक्रिन लाग्यो। बिचराहरू तल ठाउँ नभएर सबै ठाडो परेछ। यहाँ पनि चारवटा फक्रन लागेछ। यो बिहान खिचेको फक्रिनु लागेको थियो, फक्रिनै आँट्यो। अहिले 5 बजिसक्यो। बाफ्रे, बिहान 8 बजे खिचेको त अहिले 5 बजे यस्तो भइसक्यो। ड्रागन फ्रुटको निरन्तर अपडेटमा छौँ हामी। फक्रिनै लाग्यो। यहाँनिर अब भिडियो खिचेको खिचेको गर्न पाएदेखि फ्वाक्क फक्रेको पनि देखिन्थ्यो। 5 बजे यतिको भइसकेछ, 8 बजेदेखि हेरेको सेतो पनि देखिसक्यो। अरे बाफ्रे, यहाँ त झन् साह्रो धेरै फक्रिसकेछ। अरे बाफ्रे, यहाँ त झन् धेरै फुलिसकेछ। वाउ, 9 बजे फुलेर यस्तो राम्रो भइसक्यो। दामी। एक दिनको पाहुना हो यो पनि, भोलिदेखि ओइलिन थालिहाल्छ। ए, यो पनि फुलेछ। दामी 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 फुल दुईटा। यो चाहिँ अब भोलि बिहान फुल्छ होला। यताको के छ खबर, यो पनि भोलि फुल्छ। यहाँ पनि फुलिसकेछ। दामी दामी। यो चाहिँ पर्सि फुल्छ होला। यता नि फुलिसकेछ। Wow, beautiful. चारवटा मजाले फुलिसकेछ। राति फक्रेको बिहान त यस्तो हुन थाल्यो, अब ओइलिन थालिहाल्छ। एक रात मात्र हो यो। हिजो मजाको फ्रेस थियो, ओइलिन थाल्यो एक रातमै। यता पनि सेम हालत छ। यो तिनवटा चाहिँ एकै दिन फुल्छ जस्तो छ। ल, हिजो यस्तो राम्रो फुलेको यस्तो भयो। यो चाहिँ आज फेरि यस्तो राम्रो फुलिरहेछ, भोलि बिहान यसको बिजोग हुन्छ फेरि। यो भोलि लथरक्क पर्छ, ऊ त्यस्तो भइहाल्छ। ल, यता पनि फुलिरहेछ। कस्तो राम्रो, कस्तो राम्रो। खाउँ खाउँको पात हौ, खाउँ खाउँको ब्युटिफुल। अरू पनि छ यता। वाउ, दुई दुईवटा। यो चाहिँ यस्तो दामी भएर फुलिरहेछ। अब यता छ। वा वा वा, तिनवटै फुलेछ, तिनवटै। यो हिजोको। एक दिनको पाहुना यो, भोलि त लत्रक्कै भएर यस्तो भइहाल्छ। र त्यस्तो राम्रो फुल यस्तो भयो आज बिहान, फेरि ओइलिहाल्छ।
एकदम एक दिन त राम्रो हुनु हुँदैन। बिहान बिहानै हल्लिँदै रहेछ यो बाजे। यस यहाँ पनि यस्तो भयो। मौरीहरूलाई कस्तो रमाइलो भइरहेछ ल। मौरीको हुल आएछ सबै। त्यहाँ पनि यसको पनि रस हुने रहेछ। ड्रागन फ्रुटको रस खाने माहुरीलाई चाहिँ आजै मात्र, भरेदेखि यस्तो भइहाल्छ। जालोभित्र माहुरी पसेर बाफ्रे, एउटैमा कतिवटा मच्छरले समेत रस चुस्दैछ है ल। यहाँ चाहिँ छ कि छैन रहेछ त यता पनि। अस्तिको दिनको चाहिँ यो बिजोग भयो, ओइलिन्छ। यो चाहिँ यत्रो भइसक्यो। अरे बाफ्रे, यो बोटभरि यसपालि नलाग्ने पर्यो कि पछि लाग्ने हो कि किन यस्तो भयो? एउटा मात्र फल्यो। मेरो खाजा कुरिलो टिपेर यहाँनिर मैले हाफ बोइल गरेँ, दामी हुन्छ। हाफ बोइल चाहिँ नुन लगाएर यस्तो कति राम्रो फुल ओइलिएर बिजोग भयो। अब यहाँबाट दाना लाग्दैछ। टिप्नै पर्छ सुन्दर फुल, सुन्दर फुल ओइलेछन्। आमामा स्मेलै आयो ल पृथ्वी डढेको।
कस्तो है, तातो भएको होइन?
तातो भएको छ अनि हपक्क भइरहेछ।
उताबाट पानी आउनु।
यस्तो डरमर्दो गरी पानी आउनु आँटिरहेछ ल। भयो एक हप्ता पानी नआएको पनि खतरनाक पानी आउँछ जस्तो छ, डरै मर्दो भयो क्या हेरेर।
म पनि जाउँ है भित्र।
आगोको स्मेल आएको भनेको चाहिँ उ त्यहाँनिर रहेछ। पानी त एकैछिनमा खतरा पर। 7 बजे पनि कस्तो उज्यालो छ। हावा हुरी पानी मकै त सुताइदियो अगाडिको। शीतल फ्रेस हावा चाहिँ आयो है ल। अब चाहिँ त्यो कालो बादल हटेर ल यो मेरो आँपमा चाहिँ पहिलो फल लागेको त दुईवटा दाना। यसले त यसरी लत्राइ नै दिएछ यो बोट, त्यही भएर मैले यसलाई टिपिदिनु पर्यो। ल फुल चाहिँ कस्तो राम्रो छ। यता चाहिँ यसरी यत्रो धेरै फुलेको थियो, तिनवटा मात्र अडियो। यो सेकेन्ड लट फल्न थाल्यो फेरि। यसमा पनि सेकेन्ड लट, फर्स्ट लट चाहिँ यो यत्रो यत्रो भएछन्। ल यहाँ पनि यो चाहिँ बरु नझरिकन अडियो। यसमा कोपिला लागेको थिएन, यहाँ कोपिला लाग्न थाल्यो। ल एक महिनापछि यो पनि पाकेछ। एक महिना अगाडि फुल कोपिला थियो। यतातिर यत्रो यत्रो दाना भइसक्यो। यो दोस्रो लट फुल्न थाल्यो। यता पनि पहिलो लट यस्तो घुमाउनु पर्छ। दोस्रो लटको यो फुल्दैछ, तेस्रो लटको फेरि यहाँ कोपिला लागेछ। यता तल पनि। म त यो त फल्दैन भनेको त कोपिला लाग्न थाल्यो। ल यता पनि कोपिला लागेछ मसिनो यस्तो। अझै फर्स्ट टाइम देख्दैछु म यो त। यो बोटको लागि दोस्रो भयो, तेस्रो लट हो यो बोटको लागि चाहिँ। फर्स्ट लटमा चाहिँ एउटा मात्र फल्यो, दोस्रो लटमा चाहिँ दुईटा, तेस्रो लटमा चाहिँ टन्नै लागेको रहेछ। यो चाहिँ भित्र सेतो हुने खाले। यो चाहिँ यसको बोटको फर्स्ट लट नै हो।
यो चाहिँ फर्स्ट लट यत्रो हुँदैछ। यो दोस्रो लटको चाहिँ फुल्नु थालिरहेछ है। भटाभटी यता तल त कोपिला भोलितिर फुल्ने रहेछ। यो चाहिँ तेस्रो लट होला मसिनो। त्यो एउटा मात्र रहेछ। यिनीहरू चाहिँ मरेको चाहिँ यसमा भएन। यो चाहिँ नयाँ रहेछ। यो चाहिँ फुल्नै लागेछ, भरे फुल्छ। यता चाहिँ यसको चाहिँ फुल बढ्ने ठाउँ पनि छैन, कसरी बढ्ने, कचाकुचुक हुन्छ होला यो कोपिला। यसको पनि यता कचाकुचुक हुँदै बढ्दैछ। यसमा चाहिँ दोस्रो लट लागेन। दोस्रो लटको चाहिँ फलेकै रहन्छ। ड्रागन फ्रुट फक्रिएर कस्तो राम्रो भयो।
झर्ला नि मोबाइल।
झर्दैन, झर्ला नि मोबाइल।
हेलो।
के हो यो पारा? हेर ड्रागन फ्रुट यहाँ हेर नि, ठाउँ नपाएर। ए भाँचियो भाँचियो भाँचियो, नचल, तान्नु हुँदैन धेरै। ए फुल्ने ठाउँै नपाएर कस्तो राम्रो फक्रिएको टाइम छ है, ठाउँ छैन त। यहाँ पनि फक्रेछ है, फक्रियो फक्रियो। अब यो पाक्छ।
पाकेर खाने।
तिनीहरू चाहिँ एउटा मात्र पाकेको थियो, त्यही भएर हामीले खाएको। यो पाकेको बेला चाहिँ धेरै पाक्छ, त्यही भएर बाँडी खानुपर्छ। त्यही भएर म तँलाई एउटा दिन्छु पुरै है।
अब फलेपछि त धेरै फलेपछि त धेरै हुन्छ हाम्रो।
आँप चाहिँ आफू खाएको खाइ गर्छ, घरमा पाकिरहेछ सबै। ड्रागन फ्रुट चाहिँ दिनु अरे मैले, उसले आँप चाहिँ मलाई नदिने अरे, होइन?
बर्थडेमा चाहिँ दिने।
हँ, बर्थडेमा चाहिँ दिने।
बर्थडेमा चाहिँ दिने।
ए तेरो बर्थडे अर्को वर्ष आउँछ अनि। यहाँ पनि फुलेछ ल,
अलिक यता पनि छ, यहाँ एउटा चाहिँ सानो पाकिरहेको छ।
एउटा हिजो फुलेछ, दुईटा अहिले है। यत्रो भएछ।
यो त कति लामो है, कति लामो।
यसको चाहिँ म त फल्दैन कि क्या हो भनेर सोचिरहेको थिएँ, सबैमा लाग्न थाल्यो टुप्पी काटिदिएपछि त। त्यसमा पनि छ, त्यहाँ पनि छ।
हाम्रो बारीमा त त्यो साग फलेछ त।
हो, पिच गर्ने कार्यक्रम चल्नाले घर धुलो। ड्रागन फ्रुट अब चाहिँ रातो रातो हुन थालिरहेछ है, पाक्न थाल्यो। यता पनि धुलोले बिजोग पारिरहेछ। बाफ्रे, यो सबै घरभित्र पस्छ, फुस्रो भएछ धुलोले, पर पर उडाइरहेछ धुलो यता रोडको। ल अब चाहिँ धुलो उड्दैन, यो कालो पत्र ओछ्याइदियो। अब पिच गर्छ यहाँ, कालो लिक्विड मात्र हालिरहेछ। यसको चाहिँ अब यसलाई चाहिँ यस्तो निकालेर फाल्नुपर्छ रे त। अनि यो तलको स्टिकमा चाहिँ छोडिदिनु पर्ने रहेछ। यसरी छोडिदिनुपर्छ र यो चाहिँ तान्नु भएन, यो फुल चाहिँ निकालिदिनु पर्छ रहेछ। यहाँ पनि छ, यसको पनि। यो तेस्रो लटको फेरि फुल्दै रहेछ। यो तेस्रो होइन हो त, तेस्रो। यो सानो छ, यो हो दोस्रो लट चाहिँ, यो पहिलो लट भइहाल्यो है। तेस्रो लट एउटा हाँगामा एउटा फलो भनेदेखि चाहिँ ठुलो दाना फल्ने रहेछ। अब यो पनि यो सबै निकालिदिनु पर्छ। निकालेन भने पनि केही हुँदैन, निकालो भनेदेखि चाहिँ कि कमिला समिला लाग्दैन भनेर अरे, फङ्गस हुँदैन। दोस्रो लटको यो पनि है, यो बोटको लागि यो चाहिँ सेतो भित्र हुने दोस्रो लटवाला। ऊ त्यहाँ छ तेस्रो लटवाला चाहिँ सानो सानो यत्रो ठुलो भइसकेछ त्यही पनि। यो तेस्रो घुमाउनु पर्छ। ल वैशाख 20 गते एउटा सानो कोपिला देखेको, जेठ 2 गते त खानालाई रेडी भएछ।
खाना पकाउँदै हुन्छ भने।
हजुर। कोपिला लागेको दिनदेखि 40 देखि 45 दिनमा चाहिँ यो खानालाई रेडी हुने रहेछ। ल, फाइनली खानालाई रेडी। पसिना बाफ्रे।